नमस्कार दर्शकवृन्द, आज एउटा अप्रिय घटना घटेको छ। थापाथली स्थित शिव मन्दिर र गोरखनाथ मन्दिर ढलेको छ। काठमाडौँमा आज नव प्रधानमन्त्री 39औं प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ ग्रहण गरेकै दिन थापाथलीको शिव मन्दिर र गोरखनाथ मन्दिर ढलेको हो। गत वर्षको भुइँचालोले जर्जर भएको उक्त मन्दिर आज परेको अविरल वर्षाको कारण ढल्न पुगेको हो। त्यहाँ रहेका प्रत्यक्षदर्शीहरूको भनाइअनुसार कुनै मानवीय अप्रिय घटना पनि भएको छैन। पानी परिरहेको बेलामा मन्दिर ढलेको हो र उक्त समयमा त्यहाँ कोही पनि नभएको त्यहाँ रहेको प्रत्यक्षदर्शीले बताएका छन्। र विगत लामो वर्षदेखि त्यही मन्दिरको आसपासमा बस्दै आएको बाबा मन्दिर ढलाइको बारेमा यसो भन्नुहुन्छ।
यो कति भयो तपाईँ यहाँ बस्नुभएको?
45 वर्ष भयो हजुर।
45 वर्ष भयो। यो कसरी भत्कियो यसको बारेमा अलिकति बताइदिनु न। यो कसरी भत्कियो?
यो हजुर भुइँचालो आयो न, ठुलो भुइँचालो 12 गते, त्यसैमा चरचर चरचर भएर भत्क्यो कि त्यो आज पानी जोरसे पऱ्यो नि, पानी पऱ्यो जोरसे सबै खरुङ खुरुङ गयो।
पानी भत्केर मान्छे केही भयो नि?
हजुर, मान्छेलाई कसैलाई केही पनि भएको छैन हजुर।
कसैलाई केही पनि भएन।
केही रुइया भगन भएको छैन कसैलाई, झुट कुरो बोल्नु हुँदैन।
भनेपछि तपाईँ कहाँ यहीँ मुनिबाट बस्नुहुन्थ्यो?
म यहाँ बस्छु, यहाँ त्यो कोठामा बस्छु उता।
त्यसमा बस्नुहुन्थ्यो?
हजुर।
भनेपछि यहाँ मान्छेहरू कसैलाई केही पनि भएन?
केही पनि भएन, रुइया भगन पनि भएको छैन।
यहाँ भत्किँदाखेरि यहाँ वरिपरि मान्छेहरू थिएन?
थिएन, पहिले सबैलाई भनिदियो कि पहिले चरचर चरचर भयो नि डोल्यो, सबैलाई भनिदियो, यता पनि उता पनि।
सबै भाग्यो अनि त्यसपछि भत्कियो होइन?
राणाकालीन समयमा बनेको उक्त मन्दिर ढलेपछि त्यहाँ सर्वसाधारणको भिड लागेको छ। पुरातत्व विभागले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ र नेपालको मठ मन्दिरको संरक्षण गर्नुपर्ने हुन्छ। एनबिएम मिडिया ग्रुपको लागि सागर श्रेष्ठ, थापाथली, काठमाडौँ।